माननीय सभापतिजी, माननीय सांसदजीहरू, कानुन मन्त्रालयका सचिवजी, यस समितिका सचिवजी, अब यो केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 को प्रतिवेदन तयार गर्ने सम्बन्धमा हामी बसेका छौँ। यसमा करिब करिब सबै कुराहरूमा सहमति नै भएको छ र वन सम्बन्धी र श्रम सम्बन्धी केही कुराहरू मान्यज्यूहरूले उठाउनु भएको छ, त्यो मिलाउनु पर्ने देखिन्छ, त्यो मिलाउँदा हुन्छ। र साथै एउटा मेरो रिक्वेस्ट छ, यो दफामा त्यो संशोधन छैन, त्यो गर्ने अवस्था छैन अहिले, तर समितिले सिफारिस गर्न सक्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो वैदेशिक रोजगार ऐन 2064 मा संशोधन भएपछि कायम हुने स्पष्टीकरणको सम्बन्धमा यस ऐनको प्रयोजनको लागि परिवार भन्नाले वैदेशिक रोजगारमा गएका तथा वैदेशिक रोजगारबाट फर्किआएका कामदार आफैले पालन पोषण गर्नुपर्ने पति पत्नी, छोरा छोरी, आमा बाबु लेखेको अवस्था छ र सासू ससुरा महिलाको हकमा। तर कुनै व्यक्तिको बुवा आमा पनि छैन, श्रीमती पनि छैन, त्यस्तो अवस्थामा उसको आफ्नै खासै भाइ उसैले पालन पोषण गर्नुपर्ने भाइ बहिनीको हकमा के हुन्छ, त्यो यो कानुनले बोल्दैन। अब इन्सुरेन्सको पैसा त पाउँछ, हकवाला भनेर दिन्छ, तर यो श्रम ऐनको कारणले खासै दाजुभाइ भाइ बहिनीहरू दिदीहरूले पाउँदैनन्। यसको लागि यो ऐनमा संशोधन गर्ने अवस्था छैन भने श्रम मन्त्रालयलाई सिफारिस गर्न सकिन्छ भने त्यो सिफारिस गरौँ। के गर्दा राम्रो हुन्छ मान्यज्यूहरूले छल पर्नुहोस्। अरू कुराहरू त यहाँ उठिसकेको छ त मिलाएर अगाडि बढाउँदा हुन्छ। केही नेपाल ऐन संशोधनको दफा 64 को सम्बन्धमा मान्यज्यूहरूले कुरा उठाउनु भएको छ। यो राजनीतिक दल सम्बन्धी मुद्दाहरू फिर्ता गर्नुपर्ने धारा सरकारले फिर्ता लिएको छ र कानुन मन्त्रालयले त्यस सम्बन्धमा विधेयक तयार गर्दैछ। विधेयकको प्रारूप तयार भइसकेपछि जघन्य अपराध र का सम्बन्धमा बाहेक अरू मुद्दाहरू फिर्ता लिन सकिने व्यवस्था गरेर हामी लिएर आउँछौँ। पार्लियामेन्टमा सरकारले क्याबिनेटबाट पास गरेपछि त्यो त राजनीतिक तहमा पनि छलफल होला। 15 गते दुईटा सभाहरू थिए र एउटा सभामा अत्यन्त उपद्रवी किसिमका प्रदर्शनहरू भएका छन् र त्यहाँ दुईजना हाम्रा नेपाली, एकजना पत्रकार मित्र र अर्को एकजना नेपालको होनहार नागरिक दुईजना मृत्युवरण गर्नु परेको छ र क्याबिनेटले निर्णय गरेको छ। त्यसको सत्य तथ्य बाहिर ल्याउने कुरा सम्बन्धित मन्त्रालय, गृह मन्त्रालयले बाहिर ल्याउने नै छ। ती सबै विषयहरू छानबिनकै क्रममा छन्, अध्ययन अनुसन्धानकै क्रममा छन्, ती बाहिर आउँछन्। म यहाँहरूको भावना, यहाँहरूले उठाएको विषयवस्तुहरू सरकारसँग, माननीय गृहमन्त्रीसँग पुर्याउने नै छु। तर यहाँ समितिमा केही विषयहरू अत्यन्त गम्भीर ढङ्गले उठ्यो। नेपालको संविधानले स्वतन्त्र रूपले शान्तिपूर्ण ढङ्गले आफ्नो कुरा राख्ने, विरोध गर्ने, बोल्न सक्ने व्यवस्था गरेको छ। त्यसमा कसैले पनि दुई मत राखेका छैनन्। मान्यजीहरूले तिनकुने अत्यन्त संवेदनशील ठाउँ भएको त्यहाँ चाहिँ सरकारले चुक्यो, सभा गर्न दिनु हुँदैन थियो। कुन ठाउँ कम संवेदनशील छ काठमाडौँको? कलङ्कीमा दियो भने त्यहाँ त्यसको जस्ट पछाडि थानकोटमा ठुलो आयल डिपो छ, तिनकुनेको अगल बगलमा एयरपोर्ट छ। अब कहाँ दिने? सानो ठाउँ हो, शान्त ठाउँ हो। यही भित्र यसभन्दा अगाडि पनि मान्य नयाँ पुस्ताका मान्यजीहरूले त धेरै पहिलेको आन्दोलनहरूको बारेमा थाहा छैन र यो पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्तासम्म आइपुग्दा नेपालका राजाहरूलाई राणाहरूले 104 वर्षसम्म बन्द गरेर राखेका थिए खोपीभित्र र राणाहरूको शासन यो देशमा श्री 5 सरकारहरूलाई बन्द गरेर खोपीभित्र राखेको र 3 सरकारहरूले राणाहरूले शासन चलाइरहेको अवस्था अब इतिहास भइसकेको कुरा मान्यजीहरूले नयाँ युवा पत्रकार साथीहरूलाई कति थाहा छ। खोपीभित्रको राजालाई खोपीभित्रबाट निकालेर भगाएर लगेर इन्डियामा नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यति बेला श्रद्धेय बीपी कोइराला लगायतका श्रद्धेय गणेशमान सिंहजी, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायतका नेताहरूको नेतृत्वमा आन्दोलन भयो, क्रान्ति भयो, सशस्त्र क्रान्ति भयो। राणाको त्यति बेलाका राणा शासनको सेनाहरूसँग लडेर यो देशमा प्रजातन्त्र कायम गरेको र प्रजातन्त्र बहाल भइसकेपछि राजा त्रिभुवन प्रिभी पर्स माग्दै थिए भारत सरकारसँग। कति थाहा छ मान्यजीहरूलाई, पत्रकार साथीहरूलाई, नेपाल फर्केर आउन तयार थिएनन्, बीपी लिएर आए, हुँदैन भनेर बीपीले, श्रद्धेय बीपीले, महामानव बीपी कोइरालाले लिएर आए र राजा महेन्द्रलाई राजकुमारबाट च्युत हुनबाट पनि जोगाएको बीपी कोइराला राजा महेन्द्र राजा भएपछि त्यति बेलाका दरबारियाहरूले उस्काएर राजालाई, राजाको त्यति बेलाका राजा महेन्द्रको आफ्नै महत्वाकांक्षा थियो नेपालमा जनताबाट चुनिएको लोकतान्त्रिक सरकारलाई टेक ओभर गरेर कु गरेर दशौं वर्ष 15 वर्षसम्म जेल नेल भोगेका नेताहरू हुनुहुन्छ, पहिलो पुस्ताका नेताहरू, दोस्रो पुस्ताका नेताहरू। 30औं वर्षसम्म पञ्चायतको खिलाफमा कति आन्दोलन भए। 42 सालमा नेपाली काङ्ग्रेसको सत्याग्रह आन्दोलन भइरहेको बेलामा दरबारकै मान्छेहरूले ठाउँ ठाउँमा बम पड्काएपछि काङ्ग्रेसले त्यो आन्दोलन फिर्ता लिएको थियो र 46 साल 47 सालको आन्दोलन त यतैको आन्दोलन हो, धेरै साथीहरूले हेरेका पनि होलान् र केही मान्यजीहरूले सुन्नु भएको पनि होला पत्रकार साथीहरूले। त्यो आन्दोलन सफल भएपछि ठिक छ, हामीभित्र पनि केही कमी कमजोरी होला, हामी सत्ता पक्ष र प्रतिपक्षका साथीहरू एक अर्काको विरुद्धमा सधैँ नेगेटिभ टिप्पणी गरेको कारणले पनि जनतामा पनि कहिलेकाहीँ भ्रम सृजना भएको होला। तर राजा वीरेन्द्रको वंश विनाशपछि म त्यति बेला पनि सांसद थिएँ र राति मलाई कसैले फोन गर्यो दरबारमा गोली चल्यो भनेर। त्यति बेला मोबाइल पनि थिएन हामीसँग। दरबारमा गोली चलेको फोन आएपछि अब के भयो, खानासाना खाइसकेको बेला थियो, रातभरि बस्यौँ हामी, टिभीमा केही पनि नआउने न्युजहरू, तर कहीँ कहीँ फोन गरेपछि दरबारमा हत्या भयो, राजाको पुरै वंश विनाश भयो भनेर न्युजहरू बाहिर आयो। हामी त्यति बेलाका सरकार, नेपाली काङ्ग्रेसको नेता श्रद्धेय गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारले आफू दाह संस्कार गर्ने जुन ऊ थियो, त्यो दाह संस्कारको बेला शव यात्रामा ढुङ्गा मुढा खाएर पनि यो राजा अहिलेकै पुनः राजा बन्ने इच्छा गर्नुभएका पूर्व राजा ज्ञानेन्द्र शाहले लाई राजा बनाउनको लागि त्यति बेलाका सत्तापक्ष र प्रतिपक्षका नेताहरू ढुङ्गामुढा खाएर पनि उहाँलाई राजा बनाउनु भयो र उहाँले पुनः राजा भइसकेपछि दाइ जस्तोमा चुप लागेर बस्न सक्दैन, ठुलो ठुलो हेर्न सक्दैन भन्ने वक्तव्यहरू आउन थाल्यो र त्यसपछि टेक ओभर गर्नुभयो। उहाँ खिलाफ आन्दोलन हुँदाखेरि पुनः प्रजातन्त्रको बहालीको लागि आन्दोलन हुँदाखेरि 4-4 महिना हामी जेलमा बसेको मान्छे हौँ। हामीभन्दा पहिलेको पुस्ताले त दशौँ वर्ष जेलमा बसे। अस्तिको घटनामा र संविधान सभाको चुनावबाट गणतन्त्र यहाँ आएको हो। अब यो संविधान नै चेन्ज गर्ने हो भने कुनै पोलिटिकल पार्टीले त्यस्तो इच्छा राख्छ भने दुई तिहाईभन्दा बढी बहुमत ल्याओस्, संविधानमा जे जे संशोधन गर्नुपर्छ गरोस्, त्यसमा मेरो केही भन्नु छैन। नेपाली जनताले चाहे भने जे पनि हुन्छ। तर अस्तिको घटनामा आज हामी यहाँ बसेर छलफल गर्ने अवस्थामा छौँ, छलफल गरिरहेका छौँ। मिडियामा आएर हामी धेरै क्रान्तिकारी कुरा गर्न सक्छौँ, तर त्यसले कति देशलाई राम्रो हुन्छ नराम्रो हुन्छ हामीले सोच्नुपर्छ। यदि पहिले पनि कतिवटा सभाहरू त्यो तिनकुनेमा, अस्तिको समाजवादी मोर्चाको सभा हुने ठाउँमा, कलङ्कीमा, यही दुई तिनवटा त ठाउँ छन् काठमाडौँमा सभाहरू गर्ने, विरोधहरू गर्ने, प्रदर्शन गर्ने, जुलुस गर्ने, नारा गर्ने। हामीले 46-47 सालको आन्दोलनभन्दा पछाडिको सबै आन्दोलन त हेरेका छौँ। सैकडौँ पटक बुट प्रहार हामीमाथि भएको छ यो 62-63 को आन्दोलनमा। 62-63 को त आन्दोलन भनिन्छ, त्यो आन्दोलन त 59 सालदेखि नै सुरु भइसकेको थियो। राजाले टेकओभर गरेपछि राजा त कस्ता हुन्, आफैले बनाएको पञ्चायतकालका प्रधानमन्त्रीहरू जो अहिले पछि उनी प्रधानमन्त्री बनाए उनीहरूलाई समेत नजरबन्द गरेर आरेस्ट गरेर यो व्यवस्था सिद्ध्याएका होइनन्। अस्तिको सभामा सभा गर्न दियो, गभर्मेन्टले नदिएको भए हुन्थ्यो, त्यसमा मेरो केही भन्नु छैन। तर शान्तिपूर्ण सभा गर्नको लागि अनुमति लिएको थियो। हाम्रै दाजुभाइ हुन् नेपाल प्रहरीका जवानहरू, प्रहरी अधिकृतहरू, सैकडौँजना प्रहरी अधिकृत कसरी घायल हुन पुगे? केही गरेका थिएनन्। महात्मा गान्धीको आन्दोलन जस्तो आन्दोलन गरेका थिए। त्यो के हुन्छ भने कहिलेकाहीँ फुटेजहरू जुम गरेर एकजना मान्छे 10जना मान्छेको बिचमा एकजना मान्छे गइरहेछ, त्यही जुम गरियो भने त्यही देखिन्छ। त्यो अनुसन्धानको विषय हुन सक्छ। तर एयरपोर्टको आयल डिपोमा आगो लागेको भए आज हामी यत्रो बहसहरू गर्थ्यौँ। मान्यजी तपाईँ पनि त पार्लियामेन्टमै हुनुहुन्थ्यो नि, त्यहाँ आगो लागे भए त पुरै बानेश्वर काठमाडौँ जलेर खाक हुन्थ्यो।
अटेम्प त भएको थियो मन्त्रीज्यू।
अनि त्यहाँ घाँसमा त्यहाँ घाँस थियो, सुकेको घाँस, त्यो घाँसमा कसले आगो लगायो? को थिए ती मान्छेहरू? जडीबुटीमा जहाँ त मान्य सविता गौतमजीले भन्नुभयो 28 टन तेल थियो, त्यसले के बिगार गरेको थियो? निजी सम्पत्तिहरू घरहरूमा आगो लगाइयो, ठिक छ, कहाँ जान्छन् प्रहरी? प्रहरी बसेर पोजिसन लिने ठाउँ त कुनै न कुनै व्यक्तिको घर पनि हुन सक्छ नि। हामी पनि आन्दोलनमा भाग लिएका छौँ। मलाई त त्यो वीरगन्जमा आन्दोलनको बेला मेरो आमा बित्नु भएको थियो र 12 दिन 13 दिनको श्राद्ध बितेको दोस्रो तेस्रो दिन मेरो घरमा सारा गेस्टहरू हुनुहुन्थ्यो। गाउँबाट मोटरसाइकलमा अब आन्दोलन थियो वीरगन्जमा, आएन भने अजय चौरसिया भाग्यो, सांसद पूर्व सांसद आयो आउँदै आएन भन्ने। म चाहिँ आएँ वीरगन्जमा, मलाई घसार्दै लगेर मेरो सारा कपडा च्यातियो रोडमा, अनि पुलिसमा लग्यो, त्यहाँबाट जेलमा पठायो। त्यो सब छालाहरू ऊ भइसकेका थियो। कति दिन म पीडाले सुत्नै सकेन। पहिलो दिन जुन दिन यहाँ यो रतन पार्कमा आन्दोलन भयो, पहिलो दिन नै पिटाइ खाने मान्छे म हो। माओवादीको आन्दोलन त सशस्त्र क्रान्ति थियो, त्यहाँ रक्तपात हुनु स्वाभाविक थियो। नेपाली काङ्ग्रेसले गरेको त्यति बेलाको आन्दोलन कुनै बेला सशस्त्र आन्दोलन पनि थियो। त्यो आन्दोलनमा मान्छे मर्नु मार्नु एउटा कुरा हुन सक्छ, तर शान्तिपूर्ण सभा गर्नेले लुटपाट किन भयो? सय सयवटा प्रहरी जवानहरू कसरी घाइते भए? दुखद कुरा हो, एउटा पनि नागरिक मर्नु हुँदैन। प्रहरी अलिकति संयमित भएको भए हुन्थ्यो, तर त्यहाँ त नियत बस नै लुटपाट भएको थियो, आगजनी भएको थियो।
बिस्तारै खुल्दै जान्छ। त्यो पत्रकारको भएको कोठाको सटर बन्द गरेर आगो लगाउने कुरा, त्यहाँ भिडियो खिच्ने कुराहरू कसले गर्यो? भिडियो खिच्नेले बचाउने कोसिस किन गरेन? यस्ता यावत कुराहरू छन्। आज ठुलो दुर्घटनाबाट राजावादीहरूको, राजाले यसको जिम्मा लिनुपर्छ, पूर्व राजाले यसको जिम्मा लिनुपर्छ, दुर्गा प्रसाईले मात्रै जिम्मा लिएर आउँदैन। किनभने राजाले एउटा वक्तव्य पोखराबाट जारी गरेका थिए र त्रिभुवन विमानस्थलबाट स्वागत साथ त एउटा पूर्व राजालाई लान जरुरी थियो। जनताको असन्तुष्टि होला, जनताले भनेको जति सरकारले गर्न नसकेको होला, संसाधनको कमी होला, कोभिडको कारणले 1.5-2 वर्षसम्म देश ठप्प भयो, त्यसपछि अर्थक्वेक भयो, ठुलो अर्थक्वेक, भूकम्पको बेला देशमा जुन क्षति भयो, त्यसपछिको दुईटा ठुलो प्राकृतिक प्रकोप बाढीको कारणले पनि देशमा क्षति भयो। यी सबै कामहरूमा क्षतिपूर्ति दिने, घर बनाउने इत्यादि सहयोग गर्ने, आम जनताले मरेकोदेखि लिएर त्यहाँ घरहरूको तत्काल पुनर्वासको व्यवस्था गर्ने कामहरूमा सरकारको कत्रो संसाधन खर्च भइरहेछ। रसिया युक्रेन युद्धको कारणले क्षतिहरू त भएका छन् नि, सरकारको कम गरिब मुलुकको संसाधन पनि कमै होला, हामीबाट कमी कमजोरी पनि भयो होला, त्यसको सुधार पनि गर्नुपर्छ। र यो लोकतान्त्रिक व्यवस्थामा एउटा पोलिटिकल पार्टी, दुईटा पोलिटिकल पार्टी, तिनटा पोलिटिकल पार्टी, प्रत्येक पोलिटिकल पार्टीको विकल्प भनेको पोलिटिकल पार्टी नै हो। जसले नराम्रो गर्छ, जनताको पक्षमा काम गर्न सक्दैन, त्यसको विकल्पमा जनता अर्को पार्टीलाई, अर्को नेतालाई चुनेर पठाउँछ। यो फेरि पुनः तानाशाही व्यवस्था लाद्न खोज्ने, संविधान उल्टाउन खोज्ने, व्यवस्था नमान्ने तत्त्वहरूसँग गभर्मेन्टले, पोलिटिकल पार्टीहरूले सम्झौता गर्नु हुँदैन। निष्पक्ष यसको छानबिन गरेर सरकारले यो घटनाको बारेमा बाहिर ल्याउँछ। मान्यजीहरूको भावनाको कुरामा गभर्मेन्टसँग, गृह मन्त्रालयका माननीय मन्त्रीजीसँग पुर्याउनेछु। धन्यवाद।